यहाँ हेर्नु, यो बिस्कुट, यो रसमिठाई, यो कोलगेट, यो नुहाउने साबुन, यो कपडा धुने साबुन, यो कपडा हो है। यो सबै जति देख्नुहुँदैछ कपडा, यो चप्पल माथिको। यसरी हामीले गाडीमा सबै उठाइसकेका छौँ। अब जाँदैछौँ हामी सिधै कहाँ जाँदैछौँ तपाईँहरूलाई देखाउँदैछौँ, हेर्नुहोस् है। यसरी सबै गाडीमा सामानहरू प्याक हुँदैछ, सबैजना प्याक गरेर अब हामी बस जान आँटेका छौँ। सबैजना रेडी भइसकेका छौँ। बिहानको 7 बजिरहेछ। यहाँ फोचे पनि पुरा। बाबा की, शङ्कर भगवान की, पार्वती माता की, रामचन्द्र भगवान की, हनुमान महाराज की। यसरी हामी आउँदै आउँदै सद्या ब्रिज आइपुग्यौँ है। अब हामी जहाँ जाँदैछौँ बस लाग्छ 40-45 मिनट, त्यहाँबाट तपाईँहरूले पुरै हेर्न पाउनुहुनेछ भिडियो। यसरी सबै सामान पातीहरू दिदीहरूले निक्लाउनु हुँदैछ। अब के सामान ल्याएका हामी सबै तपाईँहरूलाई देखाउँदैछौँ है, हेर्दै जानुहोस् है। सबैजना यसरी भेला हुनुभएको छ आश्रममा यहीँ। यसरी विद्यार्थीहरूको भोजनको समय भएको छ, हेर्नुहोस् है। हेर्नुहोस्, सबै विद्यार्थीहरूले यसरी अहिले पाठहरू गरेर भोजनतिर लाग्नु भएको छ। यहाँ भोजन गर्दा एउटा सिस्टम छ, कोही पनि बोल्नुहुन्न है, एकदम चुपचाप लागेर भोजन गर्नुहुन्छ। भोजन गरिसकेपछि मात्रै यहाँहरू बोल्नुहुन्छ है। जय जय श्री राधे। अस्ति भर्खरै मैले फेसबुकमा एउटा भिडियो हालेको थिएँ कि हामीहरूको सद्या चुनपुरामा राधाकृष्ण मन्दिर वेद गुरुकुलमा एउटा संस्कृत महाविद्यालय, एउटा संस्कृत यहाँ विद्यालय छ। त्यहाँ सानसाना बाबुहरू पढ्छन्, विद्यार्थीहरू पढ्छन्। हजुरहरूले तिनीहरूलाई केही दान गर्न सक्नुहुन्छ है भनेर मैले फेसबुकमा हालेको थिएँ। त्यो मेरो भिडियो हेरेर हाम्रै पेङ्रीबाट एकजना दिदी र मेरो दिदी र भिनाजु उहाँहरूले इच्छुक गर्नुभयो, हामी पनि केही गर्छौँ। 1 जनवरीको दिन हामी पनि सारा दुनियाँ खुसीमा रमाएका हुन्छन्, हामी चाहिँ बच्चालाई रमाउने पार्छौँ, केही हामीतिरबाट दिएर केही मिठाई खुवाएर भन्नुभयो। र आज हामी आइपुगेका छौँ यो सद्याको आश्रममा। हेर्नुहोस्, यहाँ लेखेको छ सद्यामै वेद विद्या मार्ग यस्तो लेखेको छ, महर्षि सन्दीपनी राष्ट्रिय वेद विद्यालय भनेर। म आउनुहोस्, सिधै भित्र लिएर जाँदैछु जहाँ विद्यार्थीहरू छन् है। यसरी धेरै विद्यार्थीहरू यहाँ अहिले बसेका छन्। अहिले भर्खर यहाँहरूको भोजन भइसकेको रहेछ र यहाँहरू अहिले यहाँहरूको पाठको बेला भएको छ। यहाँ पेङ्रीबाट आउनुभएको छ हाम्रो यहाँ दिदी, जसले चाहिँ बच्चाहरूलाई केही मेरो तर्फबाट आज जनवरीको दिन केही दिन्छु भनेर यहाँ हुनुहुन्छ सुस्मिता दिदी। र यहाँ हुनुहुन्छ उहाँको पतिजी भीम सुब्बा, भीम सुब्बा उहाँको नाम हो। यहाँ साथमा मेरो दिदी पनि आउनुभएको छ पेङ्रीबाट, उहाँले पनि म विद्यार्थीलाई केही दिन्छु भनेर आउनुभएको छ।
हामीहरू बिच आज पेङ्रीबाट अतिथि आउनुभएको छ। उहाँहरूले वैदिक ब्राह्मणप्रति एउटा श्रद्धा भाव राखेर केही सामग्रीहरू उहाँ ल्याउनु भएको छ, जो कि हामीहरूलाई प्रयोजनीय हुनेछ। त्यो वस्तु हामीहरूलाई यो जाडोको समयमा धेरै नै उपयोगी हुने वस्तु उहाँहरूले यहाँ ल्याइदिनु भएको छ र उहाँहरूलाई हाम्रो गुरुकुलको तर्फबाट धेरै धेरै वैदिक मन्त्रद्वारा आशीर्वाद दिनेछौँ। प्रथमतः उहाँहरूले आफ्नो सामग्री वितरण गर्नुहुन्छ। नमो नमः।
ॐ स्वस्ति न इन्द्रो
हेर्नुहोस्, यसरी गुरु आमाले टिको लगाइदिनु हुँदैछ विद्यार्थीहरूलाई।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। गोविंद महाराज की जय हो। सद्गुरुदेव भगवान की जय हो। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ओम हात जोडेर नमस्कार गरिराख्नु ल। ओम तच्चक्षुर्देवाहितां पुरस्तात्
यसरी सानसाना भाइहरूले वेदको ध्वनिले, वेदको मन्त्रले हाम्रो दिदीहरूलाई आशीर्वाद दिनुभयो उहाँहरूले कि उहाँहरूको घरमा जीवनमा सधैँ फलोस् फुलोस्, उन्नति होस् भनेर। यहाँ दिदीहरूले बच्चाहरूलाई जाडो हुन्छ भनेर एउटा एउटा यसरी इनर दिनुभएको रहेछ, साथमा कोलगेट, नुहाउने साबुन, कपडा धुने साबुन पनि दिनुभएको रहेछ। मेरो तर्फबाट पनि दिदीहरूलाई सदैव धन्यवाद दिन चाहन्छु। उहाँहरूले यसरी नै सदैव धर्मकोतिर मन लगाइराख्नुहोस्। यहाँ हुनुहुन्छ हाम्रै यो आश्रमका गुरुजी आचार्य सोमनाथ उपाध्यायजी। गुरुजी, के भन्नुहुन्छ तपाईँ?
राधेश्याम। आज हजुरहरू यहाँ उपस्थित भएर हामीहरू पनि बहुत आनन्द भएका छौँ र समय यस्तो हो जो कि जतिखेर जो वस्तु जुन समयमा चाहिनु पर्ने हजुरहरूले ठिक समयमा यहाँ त्यो वस्तु ल्याएर प्रदान गर्नुभएको छ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद हामीहरूको गुरुकुल तर्फबाट हामीहरू भन्न चाहन्छौँ। र हामीले पनि उहाँहरूको जीवनमा अगाडि आनन्दमय व्यतीत होस् भन्नको निमित्त हामीहरूले वैदिक मन्त्रद्वारा उहाँहरूलाई आशीर्वाद पनि प्रदान गरिसकेका छौँ। यो समयमा वस्त्र दान गर्नु यानि जाडाको कपडाहरू दान गर्नु भनेको सबैभन्दा ठुलो पुण्य कर्म हो। त्यही पनि हामीहरूले यहाँ वैदिक बटुक ब्राह्मणमा हामीहरूले यो दान दिन पाउँदा ठुलो धेरै नै पुण्यको कर्म उहाँहरूले गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। र हामीहरूको यो जुन भिडियो बनाउँदै हुनुहुन्छ आचार्य ढकाल गुरुजी, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँले यो हामीहरूको गुरुकुललाई अगाडि बढाउनको निम्ति भिडियो गरेर हामीहरूको जनमानिससँग पुर्याइदिनु भइरहेको छ र उहाँको लागि पनि हामीहरू धेरै धेरै आशीर्वाद प्रदान गर्दछौँ। अरू पनि कोही दाता हुनुहुन्छ भने यसै गरेर गुरुकुलमा उपस्थित भई हामीहरूका विद्यार्थी, वेद पढ्ने विद्यार्थीहरूलाई अग्रसर गर्नलाई वा अगाडि बढाउनलाई, हामीहरूको समाज बलियो बनाउनलाई, हामीहरूलाई वा हामीहरूका बटुकहरूलाई आवश्यकता पर्ने केही वस्तुहरू हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने आएर यसै गरी पुण्यको लाभ बनिन सक्नुहुन्छ, पुण्यको भागी बनिन सक्नुहुन्छ भनेर म आशा राख्दै र मेरो यही दुई शब्द म यहीँ समाप्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो सोमनाथ आचार्य गुरुजीलाई। अति नै हाम्रो लागि भाग्यको एउटा कुरो हो, किनभने हामी अगाडि अगाडि पढ्नको लागि वृन्दावन, हरिद्वार जान्छौँ हामीहरूले केही वेदको अध्ययन गर्नको लागि। तर अहिले हामीहरूले घर घरमै पाएका छौँ, गाउँ गाउँमै पाएका छौँ यस्तो सुविधा। त्यसको लागि म गुरुजीलाई बारम्बार कोटि कोटि नमस्कार गर्न चाहन्छु। हामीसँग पनि यहाँ गुरुजी बसिराख्नु भएको छ। गुरुजी राधे राधे। यस्तै गरेर हाम्रो दिदीहरूले विद्यार्थीहरूको लागि केही आज 1 जनवरीको दिन सबैले घरमा बसेर मुख त मिठो पार्छन्, तर बच्चाहरूलाई हामी पनि मुख मिठो पार्छौँ भनेर यसरी मिठाईहरू लिएर आउनुभएको छ। यी दिदीहरूले सुनपापडी, लालमोहन के के ल्याउनु भएको छ। यहाँहरूको पनि जीवनमा सदैव फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस्, यही नै मेरो कामना छ। राधे राधे, जय श्री राम। यसरी विद्यार्थी भाइहरूको आज मुख मिठो पारिदिनु हुँदैछ दिदीहरूले आएर यसरी मिठाईहरू, सुनपापडी के के बाँडेर। हेर्नुहोस्, अहिले यो आश्रममा 30 जना विद्यार्थी रहेछन्। यसरी सानसाना विद्यार्थीहरू है, सबैजना वस्त्रहरू लिएर लास्टमा एउटा फोटो चाहिँ खिच्नु पऱ्यो भनेर सबै लाइन लाग्नु भएको छ विद्यार्थी भाइहरू। हेर्नुहोस्।